भीम अस्पताल भैरहवामा मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन भएका छन्। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 ले काजमा उनीहरूलाई सरुवा गरेको हो। भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरुल ओदालाई पृथ्वीचन्द्र अस्पताल परासीमा काज सरुवा गरिएको छ भने लुम्बिनी प्रादेशिक अस्पतालका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर शकुन्तला गुप्तालाई भीम अस्पतालमा मेसु बनाइएको छ। सोमबार एक कार्यक्रमका बीच नवागन्तुक मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्तालाई अस्पतालले स्वागत गरेको छ। स्वागत कार्यक्रममा बोल्दै भीम अस्पताल विकास समितिका अध्यक्ष अनन्त कुमार शर्माले विगतको समयभन्दा वर्तमान समयमा अस्पतालको स्वास्थ्य अवस्थामा आमूल परिवर्तन आएको बताए।
यो एउटा टिमवर्क हो, सबैले मिलेर जाने गरेको। पहिलाको अब मेसु डाक्टरहरू गइराख्नु भएछ, उहाँहरूको आपसी चाहिँ टिमवर्क गरेर अहिले डाक्टर आउनुभएछ, उहाँलाई पनि चाहिँ अब सरसल्लाह अनुसार हामी दुवैजना चाहिँ साथमा बसेर अझै के गर्न सकिन्छ, यसको लागि कति जुन अहिले सेवा भइरहेको छ, जुन एक दुईवटा गुनासाहरू पनि आयो, त्यसलाई चाहिँ कसरी हामीले मिलाएर जाने, कसरी चाहिँ यो अस्पताललाई अझै बढी प्रभावकारी बनाउने, अझै बढी सेवामुखी बनाउने भन्ने हाम्रो सोच छ।
नवआगन्तुक मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले आफ्नो कार्यकालमा अस्पतालको स्वास्थ्य अवस्थाको सुधारको लागि सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे।
सबै कुरा आयो, काउन्टरको कुरा आयो कि काउन्टरलाई अलिकति बढाउने कुरा आयो, त्यो सबै परिस्थिति हेरेर म कोसिस गर्छु काउन्टरले बढाउने। त्यस्तै मटर्निटीमा पनि सेवा सुविधाहरू अझ त्यहाँ राम्रो गर्न सकिन्छ कि त्यहाँ पनि राम्रोभन्दा राम्रो गर्न कोसिस गर्छु।
डाक्टर गुप्ता वरिष्ठ स्त्री तथा प्रसुति रोग ग्रुपकी हुन्।